नेपालको राजनीतिमा एउटा यस्तो नयाँ पार्टी आएको छ जसको लक्ष्य चुनाव जित्नु मात्रै होइन, बरु पुरै खेलको नियम नै फेर्ने हो। ल, आज यसैको बारेमा अलि गहिरिएर कुरा गरौँ। अब जान्नेलाई छान्ने यो नारा हो राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि रास्वपाको। यो एउटा यस्तो नयाँ राजनीतिक शक्ति हो जसले देशको भविष्यका लागि एउटा निकै नै फरक, भनौँ न, एउटा क्रान्तिकारी सोच बोकेर अगाडि आएको छ। अब रास्वपाको यो पुरै योजना बुझ्नको लागि हामीले पहिले उनीहरूले बदल्न चाहेको सिस्टमलाई बुझ्नुपर्छ। आजको हाम्रो चर्चाको रोडम्याप यस्तो रहनेछ। पहिले यो नयाँ खेलाडी को हो भनेर हेर्नेछौँ, त्यसपछि संविधानका नियमहरू के छन्, उनीहरूको दर्शन के हो, अनि उनीहरूले प्रस्ताव गरेको सुधारको एजेन्डा र अन्त्यमा राष्ट्रको कानून नै बदल्ने चुनौती कस्तो छ भन्ने बारे कुरा गर्नेछौँ।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट, राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपा। आखिर के कुराले यसलाई नेपालका पुराना स्थापित राजनीतिक दलहरूभन्दा फरक बनाउँछ त?
कुरा के हो भने यो एउटा नयाँ मध्यमार्गी पार्टी हो जसले नेपालको शासन प्रणालीमा नै आधारभूत परिवर्तनको प्रस्ताव गरिरहेको छ, प्रधानमन्त्रीको चुनावदेखि लिएर प्रदेशको संरचनासम्म। उनीहरूको तर्क छ, नेपालको राजनीतिमा जुन अस्थिरता र ढिलासुस्ती छ त्यसलाई हटाउन 2072को संविधानले बनाएका केही मूल संरचनाहरूलाई नै चुनौती दिन जरुरी छ।
तर कुनै पनि सिस्टम परिवर्तन गर्नुभन्दा पहिले त्यसका नियमहरू त बुझ्नु पर्यो नि, होइन र? त्यसो भए नेपालको संविधान संशोधन गर्न आखिर कति गाह्रो छ त? सबैभन्दा पहिले त संविधानमा केही यस्ता विषय छन् जसलाई छुनै पाइँदैन, जस्तै कि देशको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा रहेको सार्वभौम सत्ता। यी नेपालका यस्ता मूल सिद्धान्त हुन् जसलाई कुनै पनि हालतमा संशोधन गर्न सकिँदैन। यिनीहरू एक किसिमले रेड लाइन नै हुन्।
अब यी रेड लाइन बाहेक अरू केही परिवर्तन गर्नु परेमा प्रक्रिया निकै लामो र जटिल छ। हेर्नुहोस् है, पाँचवटा चरण पार गर्नुपर्छ। पहिलो, संसदमा विधेयक दर्ता हुनुपर्यो। दोस्रो, 30 दिनसम्म सार्वजनिक सूचना निकाल्नुपर्छ। तेस्रो, यदि प्रदेशको अधिकारमा असर पर्ने हो भने प्रदेशको सहमति पनि चाहियो। चौथो, दुवै सदनमा दुई तिहाई बहुमतले पास हुनुपर्छ र अन्त्यमा राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्नुपर्छ। मतलब यो एकदमै ठूलो सहमति बिना सम्भव नै छैन।
त्यो दुई तिहाई बहुमत भनेको कति हो त? प्रतिनिधि सभामा मात्रै 184 भोट। यो नम्बरले नै देखाउँछ कि संविधान संशोधन गर्नु कति ठूलो र चुनौतीपूर्ण काम हो। यो कुनै एउटा पार्टीको एक्लो प्रयासले हुने कुरा होइन।
ल, अब यति ठूलो परिवर्तनको कुरा गर्ने यो नयाँ खेलाडी यानि रास्वपा आखिर को हो त? यिनीहरूको दर्शन, यिनीहरूको विचारधारा के हो? अब त्यसमै केन्द्रित हौँ।
रास्वपाले आफूलाई सेन्ट्रिस्ट अर्थात् मध्यममार्गी पार्टी भन्छ। यसको मतलब उनीहरू कुनै एउटा परम्परागत विचारधारामा, जस्तै वामपन्थी वा दक्षिणपन्थीमा बाँधिन चाहँदैनन्। बरु उनीहरूले आर्थिक उदारवाद, संवैधानिक समाजवाद र सहभागीमूलक लोकतन्त्र जस्ता फरक फरक विचारहरूलाई मिलाएर एउटा व्यवहारिक बाटो अपनाउने कुरा गर्छन्।
उनीहरूको नीतिगत एजेन्डा हेर्दा यो कुरा अझ प्रष्ट हुन्छ। उनीहरूले निर्वाचन सुधारको कुरा गर्छन्, जसमा राइट टु रिकल र राइट टु रिजेक्ट जस्ता अवधारणाहरू छन्। भ्रष्टाचार नियन्त्रणको लागि कडा कानूनको वकालत गर्छन्। आर्थिक र सामाजिक कल्याणको क्षेत्रमा निजी क्षेत्रलाई प्रोत्साहन गर्नेदेखि लिएर गरिबका लागि फुड ब्याङ्क र राशन कार्डसम्मको कुरा छ। अनि स्वास्थ्य सेवामा एकल भुक्तानी प्रणाली र समावेशितामा महिला र यौनिक अल्पसंख्यकले नेतृत्व गरेका व्यवसायलाई समर्थन गर्ने जस्ता विषयहरू पनि उनीहरूको प्राथमिकतामा छन्।
ल, अहिलेसम्म हामीले दर्शन र नीतिगत कुरा गर्यौं, तर सबैभन्दा रोचक कुरा त अब आउँदैछ। उनीहरूले प्रस्ताव गरेका ती ठोस र क्रान्तिकारी सुधारहरू के के हुन् त? हेरौँ न त उनीहरूको नयाँ नेपालको परिकल्पना कस्तो छ।
सबैभन्दा ठूलो र सायद सबैभन्दा धेरै बहस भएको प्रस्ताव यही हो। अहिलेको प्रणालीमा के छ? हामी सांसद छान्छौँ र ती सांसदले प्रधानमन्त्री छान्छन्। तर रास्वपाको प्रस्ताव छ प्रधानमन्त्रीलाई सिधै जनताले भोट हालेर चुन्ने। यसको पछाडिको सोच के हो भने यसो गर्दा बारम्बार सरकार फेरबदल हुने, राजनीतिक अस्थिरता हुने चक्र तोडिन्छ र सरकार प्रमुखले आफ्नो कार्यकाल पूरा गर्न बलियो जनमत पाउँछ।
अर्को ठूलो परिवर्तनको प्रस्ताव प्रदेशको संरचनामा छ।
अहिले छुट्टै प्रदेश सभाको चुनाव हुन्छ, प्रदेश सरकार बन्छ। तर उनीहरूको प्रस्ताव छ, यी प्रदेश सभाहरू खारेज गरौं र त्यसको ठाउँमा सबै स्थानीय तहका मेयरहरूको एउटा परिषद बनाऊ। उनीहरूको तर्क के छ भने यसो गर्दा प्रदेश संरचना धेरै खर्चिलो हुनबाट बच्छ र यो बढी प्रभावकारी पनि हुन्छ।
अब संवैधानिक नियुक्तिहरूमा हुने राजनीतिक भागबण्डाको कुरा गरौं, जुन सधैँ आलोचनाको विषय बन्ने गर्छ। यसलाई रोक्न पनि उनीहरूको एउटा प्रस्ताव छ। अहिलेको संवैधानिक परिषद, जसमाथि राजनीतिक लेनदेनको आरोप लाग्ने गर्छ, त्यसलाई खारिज गर्ने र त्यसको सट्टामा राष्ट्रिय सभाले नाम सिफारिस गर्ने र प्रतिनिधि सभाले त्यसलाई अनुमोदन गर्ने एउटा दुई चरणको संसदीय प्रक्रिया अपनाउने। यसो गर्दा नियुक्ति प्रक्रिया दलीय प्रभावबाट मुक्त हुन्छ भन्ने उनीहरूको विश्वास छ।
ल, यी त भए उनीहरूका ठूलठूला र महत्वाकांक्षी योजनाहरू। दृष्टिकोण त एकदमै स्पष्ट छ, तर यी सबै कुरा हासिल गर्ने बाटो कतिको सजिलो छ त? भन्नुपर्दा यो बाटो अविश्वसनीय रूपमा कठिन छ।
रास्वपाको यो पुरै सुधारको एजेन्डा एउटै कुरामा आएर अड्किन्छ, संसदमा 2/3 बहुमत, जुन नेपाली राजनीतिमा विरलै मात्र देखिने कुरा हो। यो केवल एउटा राजनीतिक चुनौती मात्रै होइन, यो त एउटा विशाल संवैधानिक अड्चन हो, जसलाई पार गर्न एकदमै ठूलो राजनीतिक सहमतिको आवश्यकता पर्छ।
त्यसैले एउटा नयाँ दृष्टिकोण र स्थापित संविधान बीचको यो प्रतिस्पर्धाले आखिर नेपालको लोकतन्त्रको भविष्यलाई कतातिर लैजाला? यो एउटा यस्तो प्रश्न हो जसले राष्ट्रको भविष्यबारे एउटा आधारभूत बहसको ढोका खोलेको छ र हामीलाई नेपालको अगाडिको बाटोबारे सोच्न बाध्य बनाउँछ।